नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। स्वास्थ्य मन्त्रालयको पहिलो प्राथमिकतामा कर्णाली पर्ने राज्यमन्त्री राउतको भनाई, प्रदेश अस्पताललाई मेडिकल कलेजको रूपमा विकास गरिने। ट्राफिकले नियन्त्रणमा लिएका सवारी साधन प्रहरी कार्यालयमै थन्किए, छिट्टै भन्सार प्रक्रियामा लैजाने तयारी गरिएको ट्राफिक प्रमुख सिजापतिको भनाई। सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको गृहमन्त्री थापाको भनाई, सरकारले सुशासन र राष्ट्रिय एकतालाई जोड दिएको उल्लेख। पचासौं हजार जनसमुदायको बीचमा नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ गर्ने सरकारको तयारी, शुभारम्भ गर्न करिब 40 देशका पर्यटन मन्त्रीलाई निमन्त्रणा। पूर्व युवराज्ञी हिमानी शाहद्वारा शैक्षिक सामग्री वितरण, हिमानी कोष पछिल्लो समय सामाजिक कार्यमा सक्रिय बन्दै। अब खबर विस्तारमा। संघीय सरकारका नवनियुक्त स्वास्थ्य जनसङ्ख्या राज्य मन्त्री नवराज राउतले कर्णाली प्रदेशको स्वास्थ्य समस्या हल गर्न पहिलो प्राथमिकतामा राखिने बताउनुभयो। स्वास्थ्य राज्यमन्त्री बनेपछि पहिलो पटक गृह जिल्ला सुर्खेत पुग्नुभएका राउतले सुर्खेत विमानस्थलमा प्रेस संगठन नेपाल सुर्खेतले गरेको पत्रकार सम्मेलनमा बोल्दै कर्णाली प्रदेशको स्वास्थ्य क्षेत्रका समस्यामा सुधार गर्न आफू लागि पर्ने बताउनुभयो। स्वास्थ्य राज्यमन्त्रीको पदभार गर्दाको पहिलो निर्णय नै कर्णालीमा शल्य चिकित्सक पठाउने भएको भन्दै राज्यमन्त्री राउतले आफ्नो मन्त्रालयले पहिलो प्राथमिकतामा कर्णालीलाई नै पार्ने बताउनुभयो।
स्वास्थ्य मन्त्रालय अन्तर्गतका विषयमा हामीले अन्तर्क्रिया छलफल हामीले दुईटा खालका बैठकहरू हामीले सम्पन्न गर्यौँ र पहिल्यै निर्णयमा पदभार ग्रहण गर्ने विषयमा कर्णाली प्रदेशको अस्पताल अथवा क्षेत्रीय अस्पतालले चिनिरहेको अस्पताललाई पनि हामीले पहिलो सूचीमा हाम्रो पहिलो निर्णय नै त्यही भएको छ, जो तपाईँहरूले मिडिया मार्फत त्यसलाई निर्णयार्थ मैले पेश गरेँ, त्यसलाई अनुमोदन नेपाल सरकारका मन्त्रीज्यूले गर्नुभयो, त्यो निर्णय हामीले गरेँ। यसले पनि के पुष्टि गर्छ भन्दा हाम्रो पहिलो प्राथमिकता कर्णाली प्रदेश नै रहनेछ। किन रहनेछ होला भन्दा गरिबीका हिसाबले, शिक्षाका हिसाबले, स्वास्थ्यका हिसाबले जति हामी कहाँ समस्या छन् अरू प्रदेशमा कमै छन्, त्यो एउटा 2 नम्बर प्रदेश हो।
कर्णालीमा अहिले पनि कतिपय ठाउँमा सिटामोल नपाउने अवस्था भएको भन्दै राउतले अब कर्णालीमा त्यस्तो अवस्था आउन नदिने दाबी समेत गर्नुभयो। स्वास्थ्य संस्थामा हुने गरेको औषधिको अभावलाई कम गर्नका लागि तीनवटै तहका सरकारले अनुगमन गर्नुपर्ने बताउनुभयो। अहिले कर्णालीमा हरेक क्षेत्रमा जनशक्तिको अभाव रहेको भन्दै राउतले स्वास्थ्य क्षेत्रमा अभाव रहेको जनशक्तिलाई पूर्ति गर्न आफूले पहल गर्ने समेत उल्लेख गर्नुभयो।
औषधिहरू यति यति 70-72वटा औषधिहरू फ्री दिने व्यवस्था, अब जनतालाई निःशुल्क दिने व्यवस्था त छ, तर कुनै पनि हस्पिटलमा जानुभयो भने तपाईँहरूले कहीँ कतै देख्नुहुन्न। त्यस कारण स्थानीय तहका निर्वाचित साथीहरूले के गरौँ भन्दा अनुगमनको पार्टलाई अलि ध्यान दिने कुरा गरौँ। स्वास्थ्य मन्त्रालयले नै त्यसलाई ध्यान दिएर मेरो ध्यान त्यतातिर गएको छ। सुधार अब तलबाट होइन माथिबाट सुधारिएर जानुपर्छ भन्ने कुरा हो। जनशक्तिको अभाव सबै ठाउँमा छ, बजेट छ, जनशक्तिको अभाव त दक्ष जनशक्ति चाहिँ सरकारले व्यवस्था गर्नु पर्यो। सरकार भनेको हामीले, त्यो हामीले गर्नु पर्यो।
राज्यमन्त्री राउतले कर्णाली प्रदेश अस्पतालको व्यवस्थापन पक्षमा सुधार गर्ने योजना रहेको भन्दै प्रदेश अस्पतालमा आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापन गरी मेडिकल कलेजको रूपमा विकास गरिने उल्लेख गर्नुभयो।
मेडिकल कलेज पनि यहाँ सञ्चालन हुने, मेडिकल कलेजका निम्ति ओजिटी गर्नका निम्ति यो अस्पताल प्रशस्त मात्रामा यसलाई सञ्चालनमा ल्यायो भने हामीले कहीँ कतै समस्या छैन। के अरे बिमारीको चाप जुन छ यो मैले भनिरहनु पर्दैन। यो अस्पतालमा तपाईँले उठाए जस्तै यसको अलि व्यवस्थापन र व्यवस्थापकीय पक्षलाई यो क्षेत्रीय अस्पताललाई, यो के अरे प्रदेश अस्पताललाई अलि व्यवस्थित गर्ने हो भने मेडिकल कलेज पनि हामी यहीँ सञ्चालन गर्ने हो। हाम्रो आधार के हो भन्दाखेरि त्यही के अरे क्षेत्रीय अस्पताल हो। त्यस कारणले पनि हामी मेडिकल कलेज यहाँ सञ्चालन गर्नुपर्छ। त्यो पहल भएको छ। मेरो अभियान अब एउटा यो पनि हुनेछ।
उहाँले विगत लामो समयदेखि कर्णालीले विकासको गति लिन नसकेको भन्दै अब विकासले गति लिन धेरै समय नलाग्ने उल्लेख गर्नुभयो। त्यस्तै कोहलपुर सुर्खेत सडक खण्ड 4 लेन निर्माणका लागि बजेट स्वीकृत भएको भन्दै राज्यमन्त्री राउतले आउँदो फागुनसम्म यसको काम सुरु हुने बताउनुभयो। वीरेन्द्रनगर स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालयमा पुग्दा पुराना तथा नयाँ मोटरसाइकल र ठूला सवारी साधनहरू लस्करै राखिएको देख्न सकिन्छ। सोरुममा बिक्रीका लागि राखिएका जस्तै देखिने मोटरसाइकल भने केही भन्सार छलेर अवैध रूपमा नेपाल भित्राइएका र केही कागजात नपुर्याएर सञ्चालनमा ल्याइएका सवारी साधन हुन्। ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका ती सवारी करिब 2-3 वर्षदेखि नै ट्राफिक प्रहरी परिसरमा थन्किएका छन्। अहिले करिब 3 दर्जन बढी मोटरसाइकल ट्राफिक कार्यालयको हाताभित्र छन्, तर तीमध्ये केही थोत्रा भइसकेका छन्।
जिल्ला ट्राफिक प्रहरी प्रमुख उदय सिंह सिजापतिले भने नियन्त्रणमा लिएका चोरीका सवारी साधनको लगत सङ्कलन गरी अबको केही समयभित्र सबै चोरीका सवारी साधनहरू भन्सार प्रक्रियामा लैजाने तयारी गरिरहेको बताउनुभयो।
खास गरी भन्सार कार्यालय नेपालगञ्ज भएको अवस्थामा हामीले यो म आएदेखि प्रक्रिया चालेर आन्तरिक राजस्व कार्यालयसित समन्वय पनि गरिरहेको छु र अलिकति यो गाडीहरू बाइकहरू जुन यो मेरो पार्किङमा रहेको अवस्थामा यी पार्किङ भएका सवारी साधनलाई पनि अब यो लोड गरेर ट्रकहरू व्यवस्थापन गरेर भन्सार लैजानु पर्यो र प्रक्रिया अलिकति मिलाएर पूर्ण रूपले कानुनी सबै सिस्टमहरू मिलाएर लैजानु पर्ने भएको हुँदा अलिकति झन्झटिलो भएको हुँदा यसलाई मैले सकभर प्रक्रियामा ढालेर चिठीपत्रहरू बनाउने र भन्सार कार्यालय र यहाँको सम्बन्धित निकायहरूसित सरोकार समन्वय गरिराखेको अवस्था छ। यसलाई चाँडै नै यहाँबाट मैले अब प्रक्रिया पुर्याएर नेपालगञ्ज भन्सार कार्यालय पुर्याउने व्यवस्था मिलाइरहेको छु।
ट्राफिक कार्यालयमा मात्रै होइन, जिल्ला प्रहरी कार्यालयको परिसरमा पनि दर्जनौं सवारी साधन थन्किएका छन्। विभिन्न दुर्घटनाबाट नियन्त्रणमा लिएका सवारी साधनहरू विगत 3-4 वर्षदेखि प्रहरी परिसरमै छन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी रवि रावलले व्यक्तिसँगै नियन्त्रणमा लिएका सवारीको अदालतले मुद्दा किनारा नलगाउने बेलासम्म सवारी प्रहरीकै संरक्षणमा राख्नुपर्ने बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाली जनताको एकतालाई अझ सुदृढ गर्नको निम्ति सरकारले शान्ति प्रक्रियालाई छिट्टै टुङ्गाउने गरी काम गरिरहेको जानकारी गृहमन्त्री थापाले दिनुभयो। शनिबार काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय बौद्ध एकता सम्मेलनलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले सरकारले राखेको समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षालाई हासिल गर्न पनि शान्ति आवश्यक रहेको बताउनुभयो। गृहमन्त्री थापाले देशमा अशान्ति फैलाउने तत्त्वहरू देखिए पनि सरकार शान्ति सुव्यवस्था कायम गर्न सक्षम रहेको समेत बताउनुभयो।
नेपाली जनताको चाहिँ एकतालाई अझ सुदृढ गर्नको निम्ति अहिले नेपाल सरकारले र राज्यले पनि शान्तिमा जोड दिएको छ। शान्तिको प्रक्रिया अझ पूर्ण भएको छैन, अझ पनि अस्थिरताका चाहिँ लक्षणहरू पूर्ण रूपमा चाहिँ समाप्त भएका छैनन्। अझ पनि हामीलाई स्थायित्व चाहिएको छ, अझ पनि हामीलाई एकता चाहिएको छ। त्यसकारणले नेपाल सरकारले समृद्धिलाई हासिल गर्नको निम्ति समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य, यो राष्ट्रिय आकाङ्क्षा हासिल गर्नको निम्ति यही बुद्धको सन्देशलाई दह्रोसित चाहिँ हामीले आत्मसात गर्नुपर्ने, हामीले त्यसलाई दृढतापूर्वक बुद्धका विचारहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने आवश्यकता महसुस गरेको छ र यसलाई संविधानमा नै र राज्यको आफ्नो नीति कार्यक्रममा यसलाई समावेश गरेको छ।
उहाँले सरकारले सुशासन र राष्ट्रिय एकतालाई जोड दिएकाले यसलाई प्राप्त गर्न भगवान बुद्धका सन्देशलाई आत्मसात गर्नुपर्ने बताउनुभयो। सम्मेलनमा नेपाली काङ्ग्रेसका नेता तथा सांसद भीमसेन दास प्रधानले बुद्धका सन्देशहरूलाई सरकार तथा राजनीतिक दलहरूले आत्मसात गर्न सके मुलुकमा शान्ति कायम रहने बताउनुभयो। विभिन्न देशबाट सहभागी रहेका बौद्ध भिक्षु लामाहरूको यो सम्मेलन 2 दिनसम्म चल्नेछ। सरकारले नेपाल भ्रमण वर्ष 2020 को शुभारम्भ 50,000 जनसमुदायको बीचमा गर्ने घोषणा गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले आगामी जनवरी 1 का दिन काठमाडौँमा 50,000 जनसमुदायको बीच सो भ्रमण वर्षको शुभारम्भ गर्ने घोषणा गर्नुभएको हो। सो भ्रमण वर्षलाई भव्य र ऐतिहासिक रूपमा सम्पन्न गर्न सातवटै प्रदेशमा पनि सो भ्रमण वर्षको शुभारम्भ भव्य कार्यक्रमको आयोजना गर्ने गरी तयारी भइरहेको पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। नेपाल भ्रमण वर्षको शुभारम्भमा 40वटा मुलुकका पर्यटन मन्त्रीहरू सहभागी हुनेछन्। मन्त्री भट्टराईले नेपालमा आउने पर्यटनहरूको सङ्ख्यालाई हेरेर सो भ्रमण वर्षको शुभारम्भ गर्न करिब 40 देशका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा गरिएको पनि स्पष्ट पार्नुभयो।
पचासौँ हजार जनसमुदायको उपस्थितिमा भ्रमण वर्षको शुभारम्भ कार्यक्रम काठमाडौँबाट हामी घोषणा गर्छौँ जनवरी 1 मा भने सातवटै प्रदेशमा पनि सोही दिन एकैसाथ कार्यक्रमको आयोजना हुन्छ। त्यसको तयारीमा हामी जुटिसकेका छौँ। त्यो कार्यक्रममा भाग लिनको लागि मैले नेपाल सरकारको मन्त्रीको रूपमा करिब 40 देशका पर्यटन मन्त्रीहरूलाई निमन्त्रणा पठाएको छु सरकारको तर्फबाट। त्यसको हामी फलोअप गरिरहेका छौँ। विशेष गरी नेपालमा घुम्न आउने पर्यटकहरूको सङ्ख्या जुन देशको बढी छ त्यसलाई प्राथमिकता दिँदै 40 देशका पर्यटन मन्त्रीहरूलाई नेपालमा हामीले आमन्त्रण गरेका छौँ जनवरी 1 मा। त्यही बेला हाम्रो एउटा टुरिज्म मिनिस्ट्री कन्क्लेभ पनि हुनेछ।
मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन आवश्यक तयारीको काममा सरकार केन्द्रित रहेको पनि बताउनुभयो। सरकारले 20 लाख पर्यटन नेपाल भित्राउने उद्देश्यसहित नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि सबैलाई आह्वान गर्दै आइरहेको छ। पूर्व युवराज्ञी हिमानी शाहले शनिबार राजधानीको सिद्धेश्वर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको छ। शनिबार काठमाडौँको शान्तिनगरमा रहेको सिद्धेश्वर माध्यमिक विद्यालय पुगी एक कार्यक्रमका बीच शैक्षिक सामग्री वितरण गर्नुभएको हो। छोरा हृदयेन्द्र, पूर्व राजकुमारी प्रेरणा शाह सहित राजपरिवारका अन्य सदस्यहरूले शैक्षिक सामग्री वितरण गर्नुभएको थियो। सोही शैक्षिक सामग्री वितरण कार्यक्रममा बलिउड नायिका मनिषा कोइराला पनि उपस्थित हुनुहुन्थ्यो। Lions Club of Kathmandu Unique र हिमानी कोषको संयुक्त आयोजनामा शैक्षिक सामग्री वितरण गर्नुका साथै रक्तदान एवं स्वास्थ्य परीक्षण शिविर पनि सञ्चालन गरिएको थियो। हवस् त आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। स्वास्थ्य मन्त्रालयको पहिलो प्राथमिकतामा कर्णाली पर्ने राज्यमन्त्री राउतको भनाई। प्रदेश अस्पताललाई मेडिकल कलेजको रूपमा विकास गरिने। ट्राफिकले नियन्त्रणमा लिएका सवारी साधन प्रहरी कार्यालयमै थन्किए। छिट्टै भन्सार प्रक्रियामा लैजाने तयारी गरिएको ट्राफिक प्रमुख सिजापतिको भनाई। सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको गृहमन्त्री थापाको भनाई। सरकारले सुशासन र राष्ट्रिय एकतालाई जोड दिएको उल्लेख। पचासौँ हजार जनसमुदायको बीचमा नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ गर्ने सरकारको तयारी। शुभारम्भ गर्न करिब 40 देशका पर्यटन मन्त्रीलाई निमन्त्रणा। पूर्व युवराज्ञी हिमानी शाहद्वारा शैक्षिक सामग्री वितरण। हिमानी कोष पछिल्लो समय सामाजिक कार्यमा सक्रिय बन्दै। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।